यहाँ यो के यो कक्षा कोठाहरू चाहिँ फरक फरक हो के हो नि?
फरक छ त्यसमा। यो छोरीलाई त्यहाँ त पढाइ लेखाइमा अनि अहिले त एकदमै बराबर भइसक्यो, छोराछोरीलाई पढाउने एकदमै राम्रो छ। तर छोरालाई पढाउँदाखेरि त्यो सोधे कि त्यसलाई डाक्टर बनाउनु पर्छ, इन्जिनियर बनाउनु पर्छ। तर छोरीलाई पढाउँदाखेरि नि 12+ कम्प्लिट भयो, त्यसको बिहे गरिदिनु, त्यति पढाइ भयो, त्यसो बढी पढाइ गर्न सक्दैन। अनि त्यसपछि आफ्नो अब ससुराली जानु, त्यस अगाडि डाक्टर बन्न छ, वकिल बन्न छ, त्यहाँ बन्नु अब भयो। अनि त्यसको बाद त त्यसमा छ सिडिओको कुरा छ। यो यहाँ नेपालमा अहिलेसम्म लड्की सिडिओ छैन छोरीले, त्यो कुरा छ। त्यसमा पढाइ लेखाइ त्यो छोरीलाई भनिरहेछ, मेरो मन छ सिडिओ बन्नेको, त्यसको त बन्न दिँदैन। तर धेरै सङ्घर्ष गरेर यहाँ सिडिओ बन्यो। अनि त्यसको सँगमा छोरीहरूसँग काम गरिरहेछ। यहाँ जसलाई यसले रोक्ने भयो थियो, तपाईँले सिडिओ बन्न सक्दैन, त्यो त्यसको अन्डरमा काम गरिरहेछ। त्यो कुरा थियो त्यसमा।
कस्तो राम्रो त।
यो स्टोरी त्यहाँ स्कुलको छोरी।
यो हजुरको यो पेपर यो त बेचिसक्नुभयो होला है?
त्यो बेच्नेको पेपर थियो न, यो एउटा स्कुलको ट्रेनिङ थियो, स्कुलको छोरीको। अनि त्यो केटीसँग कुराकानी गरेर त्यसको मनको कुरा बुझ्ने अनि त्यो पेन्टिङमा हाल्ने। त्यो स्कुलको छोरीलाई भन्नुभयो, यस्तो यस्तो मेरो कुरा छ, मेरो मनमा छ सिडिओ बन्ने, तर यहाँ यस्तो यस्तो सिस्टम छ, त्यसलाई पेपरमा उतार्ने, त्यो कुरा त्यसमा उतार्ने थियो।
आहा, कस्तो यही त होइन त बहिनी?
यो मेरो छोरी।
ए हो, ए कस्तो राम्रो कुरा त, चित्र त राम्रो छँदैछ है यो। त्यही त कि हामीले चित्रको माध्यमबाट पनि कति सन्देशहरू कस्तो दिन
सन्देशहरू दिन सक्छ। अनि महिला हिंसाको सन्देश, पहिलेदेखि महिला हिंसाको धेरै कुरा थियो न, अहिले महिला हिंसाको कुरा देख्नेको छैन। अनि महिला हिंसा कसरी रोक्नु सक्छ त्यो कुराहरू पेन्टिङबाट सन्देश दिन सक्छ। त्यो हिंसाको कुरा त धेरै भइसक्यो, मारकाट त्यो कुरा देखाउनु पर्दैन। अनि त्यसलाई कसरी रोक्नु पर्छ त्यो कुराहरू देखाउनु पर्छ।
हो नि, मान्छेलाई त रोक्नु पो परेको हो होइन, दुःख पाएको देखेर उस कसैको दुःख देखाएर मात्र त काम छैन नि त,
त्यसको निवारण कस्तो हुन्छ त्यो कुरा हेराउनु पर्छ।
कस्तो राम्रो सोच
अहिलेसम्म त्यही ट्रेनिङहरू अलिअलि लगाइरहेको छु।
कति पढ्नुभयो नि हजुरले?
+2।
+2 पढ्नुभयो। अहिले यहीँ नै हुनुहुन्छ है?
मेरो पेन्टिङमा धेरै इन्ट्रेस्ट थियो, तर त्यो कुरा त मैले अघि भन्नुभयो, अनि +2 भन्नुभयो, अब त्यहाँ जानु। अनि त्यो मेरो आफ्नो कुरा पनि छ, अनि मेरो वरिपरिको साथी सहेलीको, अनि त्यहाँ अहिले म ससुरालीमा बसिरहेको छु त्यहाँको कुरा पनि त्यस्तो थियो। यहाँ आउनेपछि यहाँको महिलाहरूको, यहाँको गाउँको कुराहरू त्यस्तै छ। जो जे जहिले म हेरिरहेको छु त्यो सबै कुरा सबै महिलाको एकै जस्तो छ। पढे लेखेको पनि त्यस्तै छ, बिना पढे लेखेको पनि त्यस्तै छ। त्यो कुराको न एउटा बाटो हेराउनु पर्छ कि तपाईँ पढे लेखेको छै कि छैन त्यो कुरा केही कुरा छैन। तपाईँकोसम्म जे पनि गुण छ नि त्यो गुण लिएर तपाईँ अघि बढ्नु सक्छ।
हो नि, त्यो सर्टिफिकेट बोकेर नबोकेर मतलब भएन,
मतलब भएन। तपाईँकोसँग सबैकोसँग केही न केही गुण हुन्छ, त्यो गुणको आफ्नो मनबाट बाहिर लानुपर्छ। त्यो छ, त्यही कुराहरू छ।